अल्काको हाम्रो ल्याब एकदमै के भन्छ, राम्रो छ, स्ट्यान्डर्ड छ एकदमै।
एडभान्स छ।
हाम्रो ब्लड टेस्टहरू एक्युरेट छ एकदमै। अनि ब्लड टेस्ट अहिले अर्जेन्टली चाहियो भने 1 to 2, 1 hour max, आधी घन्टामा इमर्जेन्सीको बिरामीहरूको रिपोर्ट्सहरू हातमा आउँछ।
राइट, ओके,
रिपोर्ट जति चाँडो आयो जटिल पेसेन्टहरूलाई त्यति चाँडो डायग्नोसिस, त्यति चाँडो उपचार, सो मोर्टालिटी मृत्युदर कम हुने भयो। एयर क्वालिटी इन्डेक्स चाहिँ अलमोस्ट 250 पुग्न लाग्थ्यो।
राइट,
एयर क्वालिटी इन्डेक्स 250 भन्दा माथि जानु भनेको चाहिँ एकदमै हेल्थ इमर्जेन्सी हो।
घातक हो,
यो एक्चुअली सङ्कटकालै घोषणा हो, यो स्वास्थ्य सङ्कटकाल।
सङ्कटकालै हो। राइट राइट, एकदम एकदम, डेफिनेटली डेफिनेटली,
अहिले चाहिँ त्यो एयर पल्युसनको वाला भन्दा पनि अहिले चाहिँ गर्मी मौसममा देखिने रोगको चाप चाहिँ हाल आज भोलिको दिनमा चाहिँ त्यसको चाप चाहिँ अब यो झाडा पखालाको बिरामी र बान्ता आउने अनि यो गर्मीका कारणले हुने हिट क्राम्स, हिट एक्जर्सनका बिरामीहरू चाहिँ अलिक बढ्नु भएको छ। गर्मीको कारणले भएको हो भने उहाँलाई चाहिँ चिसो ठाउँमा लिएर जाने, सकिन्छ भने एयर कन्डिसन ठाउँमा लिएर जाने।
नर्मली एकदम।
अचेत हुनुहुन्छ भने पानीहरू पिलाउन चाहिँ कोसिस नगर्ने होइन। अचेत अवस्थामा पानी खुवाउँदाखेरि एस्पिरेट हुन सक्छ अथवा चोकिङ हजार्ड भन्छ अथवा सर्किन सक्छ।
ओके, डाइरेक्टली खुवाउनु भएन, हुन्छ,
सो उहाँलाई चाहिँ कपडाहरू चिसो कपडाले पुस्दिने, तौलिया यहाँ पछाडि आइसको प्याकहरू राखिदिने घाँटीको पछाडि होइन, चिसो ठाउँमा लग्ने, त्यस्तो कुराहरू चाहिँ हामीले गरेर समय हाम्रो नेपालमा चाहिँ वर्षमा दुईचोटि फ्लू सिजन आउँछ होइन। अहिले पनि फ्लू सिजन नै छ खास भन्यो भने। इन्फ्लुएन्जाले गर्दाखेरि भएको हो कि अथवा कोभिड लागेर चाहिँ यो लक्षण भएको, लक्षण नै हेरेर छुट्याउनु चाहिँ अलिक गाह्रो छ।
भएको,
बेसिकली बाहिरको फुडहरू चाहिँ अभोइडै गर्नुहोस्, घरमै पकाएको खाना खानुहोस् भनेर सजेस्ट गर्छु। फ्रुट्सहरू, फलफुलको मात्रा बढाउने अहिले गर्मीमा, र पानी चाहिँ प्यास लागुन्जेल पर्खेर नबस्ने, यो गर्मी महिनामा पानी खाइहाल्ने।
ओके,
एक्चुली म त गर्मीमा त आइसक्रिम खान सजेस्ट गर्छु, तर त्यही हो, it should be well राम्रो ठाउँको हाइजिनिक हुनु पर्यो कि।
हुनु पर्यो।
अब क्याम्पको रोल एकदम इम्पोर्टेन्ट छ र अझै बढाउनु पर्छ र राष्ट्रिय स्तरमा बढाउनु पर्छ जस्तो लाग्छ। यस्तो हेल्थ क्याम्पहरू चाहिँ एउटा प्राइभेट इन्स्टिट्युटले अलिकति जोड गर्दाखेरि यति धेरै मान्छेहरूले चाहिँ नि सेवा लिनुभयो होइन, राष्ट्रिय स्तरमै गर्न पाए झन् कति राम्रो हुन्थ्यो होला। पेरेन्ट्सहरू एकदम अब आइसियुमा एडमिटेड पेरेन्ट्सहरूको किड्सहरू चाहिँ आउट अफ नेपाल तुरुन्तै आउनु नमिल्ने, फोनमा कम्युनिकेट गरेका छौँ हामीले, डाक्टर साहब जे जे गर्नुपर्छ गरिदिनुहोस् होइन।
कति केयर हुन्छ भन्न खोजे क्या। लुक,
सो अब कस्तो सिचुएसन छ कि।
अनि
अनि त्यसपछि अब अहिलेलाई चाहिँ मलाई के लाग्छ भने अल्कामा त सिनियर सिटिजनको लागि एकदम स्पेसल अटेन्सन हामीले दिन्छौँ। इक्जाम्पल यो कार्डको कुरा भयो, सिनियर सिटिजनसिपमा हजुर त्यो एउटा डिस्काउन्टको कुरा भयो।
ज्येष्ठ नागरिक कार्ड भनेर होइन। Welcome to the program Alka All Cure, your ultimate guide to health and wellness. Program brought to you by Alka Hospital, we care to cure भन्ने नारा बोकेको ISO 9001 2015 certified hospital Alka Hospital Private Limited, Jawalakhel, ललितपुरद्वारा प्रायोजित यो कार्यक्रम यहाँले हरेक मंगलबार साँझ 5 बजेदेखि 6 बजेसम्म लाइभ श्रवण गर्न सक्नुहुन्छ, मात्र रेडियो आहा 104.5 मेगाहर्जको तरंगमा। आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर संगीत सुर लय र तालमा भन्ने नाराका साथमा र साथसाथै www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले सर्च गरेर हाम्रो यो कार्यक्रमलाई लाइभ श्रवण गर्न सक्नुहुन्छ। र साथै कमेन्ट सेक्सनमा डाक्टरसँग जुन कुराकानी हामी गर्छौं त्यो विषयसँग सम्बन्धित रहेर यहाँहरूले उत्कृष्ट प्रश्न राख्नुभयो कमेन्ट सेक्सनमा भने डाक्टर साहबले आज लाइभ जानकारी दिनुहुनेछ, किनकि आज हामी युट्युब च्यानलमा पनि उपस्थित भएका छौं र हाम्रो अफिसियल युट्युब च्यानल रहेको छ रेडियो आहा 104.5 मेगाहर्ज। हामीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। र आज भने हाम्रो स्टुडियोमा नै पाल्नु भएको छ एकजना डाक्टर साहब र हामी उहाँको बारेमा पनि यहाँहरूलाई अवगत गराउनेछौँ, किनभने आज हामी फर्स्ट टाइम डाक्टरसँग कुराकानी गर्दैछौँ हाम्रो स्टुडियोमा। र लाइभ यो कुराकानीको क्रममा यहाँले हामीलाई 5900936 र 5900937 यो दुईवटा लाइनमा हामीले जुन विषयमा कुराकानी गर्छौँ यो विषयसँग सम्बन्धित रहेर प्रश्न यदि सोध्नुभयो भने उत्कृष्ट प्रश्न राख्नुहुनेलाई हामी अल्का अस्पतालको तर्फबाट लाइफ टाइम यो डिस्काउन्ट कार्ड, यो प्रिभिलेज कार्ड पनि यहाँहरूलाई उपलब्ध गराउँछौँ। यो पनि एउटा यहाँहरूले स्वर्णिम मौका नगुमाउनुहोला।
र साथसाथै कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै healthy and happy host Hem Subedi, H for headphone, E for eloquence and M for microphone, र अवश्य पनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी। र आजको क्रममा को हुनुहुन्छ त हाम्रो डाक्टर अथवा हाम्रो गेस्ट डाक्टरका रूपमा भन्ने बारेमा जानकारी दिनुपर्दा आज हामीसँग हुनुहुन्छ general physician, internal medicine doctor Raksha Gautam. Doctor Raksha गौतमसँग यहाँहरूले कुनै पनि स्वास्थ्य समस्या छ भने अल्का अस्पताल प्राली जावलाखेल ललितपुरमा भिजिट गरेर यो जुन एभ्रिडे बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म अपोइन्टमेन्ट पनि लिन सक्नुहुन्छ। आज हामी समसामयिक विषयमा उहाँसँग विशेष चर्चा गर्नेछौँ कार्यक्रममा। म सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। Doctor Raksha Gautam, welcome to our show Alka all क्योरमा धेरै धेरै स्वागत छ।
धेरै धेरै धन्यवाद हजुरलाई।
ओके, त अब विशेष त अब सबभन्दा पहिले त यो अल्का अस्पतालमा के कस्ता बिरामीहरू आइरहेका छन् र अहिले कस्ता बिरामीहरूसँग विशेष त यो बेलामा डिल गरिरहनु भएको छ, यसको बारे यसैबाट चर्चा सुरु गरौँ न।
हजुर, अहिले यो गर्मी मौसम लागे लगत्तै गर्मीमा लाग्ने जुन हामीले रोगहरू हरेक वर्ष देख्दै आएका छौँ त्यस्ता बिरामीहरूको चाप बढेको छ। हामीले अहिले कम्पेरिटिभली लास्ट इयरभन्दा डेङ्गुको पेसेन्ट चाहिँ निकै कम भेटेका छौँ। प्री मनसुन अब सुरु हुँदैछ, आजदेखि बल्ल हल्का पानी पर्न थालेकोले डेङ्गुको चाप चाहिँ पहिलाको वर्षको जस्तो सुरु भइसकेको छैन। तर टाइफोइडका, कोलेरा, झाडा पखाला, हैजा अनि यो हेपाटाइटिस ए का अनि गर्मीका कारणले हुने हिट क्राम्प्स, हिट एक्जक्सनका बिरामीहरू चाहिँ हामीले धेरै अहिले ओपिडीमा धेरै चाहिँ चाप त्यसको महसुस गरेका छौँ।
राइट, भन्नाले अब अहिले हुन त अब यो करिब 60 जिल्लामा फैलिसक्यो डेङ्गी अथवा डेङ्गु भन्ने जुन छ अहिले होइन, र अब यो रेकर्डलाई हेर्दाखेरि डर त उत्तिकै डेङ्गुको पनि छ नि होइन?
हजुर, डर उत्तिकै छ, तर लास्ट इयरको कम्पेयरमा त्योभन्दा परार साल चाहिँ अलिक बढी नै गाह्रो महसुस भएको थियो हामीलाई, चाप बढी भएर बिरामीको।
हो नि,
लास्ट इयर कम्पेरिटिभली अलिकति लेस, मोर्टालिटी पनि, मृत्युदर पनि अलिकति कम र यसपालि चाहिँ अहिलेसम्म डेङ्गु लागेर मृत्यु भएको बिरामीको चाहिँ खासै
तथ्याङ्क छैन, त्यो रेकर्डमा छैन।
तथ्याङ्क छैन। हजुर, डेङ्गुका केसेसहरू देखिया छ नेपालभरि अहिलेसम्म देखिएला, धेरै धेरै छैनन्, 100-150 जति देखिरह होलान् अहिलेसम्ममा।
हजुर,
तर अब सुरु हुने सम्भावना धेरै छ, किनभने पानी परेपछि पानीको मुहानहरू जताततै पानी जम्ने, डेङ्गुको लामखुट्टेलाई प्रजनन गर्नलाई चाहिँ उपयुक्त ठाउँहरू बन्ने भएको भएर डेङ्गु बढ्ने सम्भावना चाहिँ अब चाहिँ छ, अब यो असार लागेपछि।
हो, राइट, अब चाहिँ छ। अब यसबाट बच्न के गर्नु पर्ला यो जानकारी दिनु न डाक्टर साहब। ल,
डेङ्गुको भ्याक्सिन छैन, धेरै अन्तर्वार्तामा पनि हामीले भनिसकेका छौँ। त्यसैले डेङ्गु लाग्न नदिनु नै यसको प्रमुख बचाउ यसको होइन, एउटा प्रिभेन्टिभ मेजरमा बिरामी आउनुहुन्छ र डेङ्गुको भ्याक्सिन पाइन्छ कि भनेर खोज्न आउनुहुन्छ आजभोलि, लाग्नै नदिन पाए हुन्थ्यो भन्ने।
हो,
अब त्योभन्दा पनि डेङ्गु लामखुट्टेलाई चाहिँ प्रजनन गर्ने वातावरण बनाउनै भएन।
भएन,
पानीको मुहानहरू छ सानो खाल्टाखुल्टी, घरमा पानी ड्रममा जम्मा गरेर नराख्ने, पुराना थोत्रा टायरहरूमा पनि डेङ्गुको लामखुट्टे हामीले भेट्यौँ, यो गराजहरूमा थुपारेर राखेको टायरहरूमा होइन, गाडीहरूको टायरहरूको भित्र पनि डेङ्गुको लामखुट्टे भएर अब हामीलाई त कसरी टोक्यो डाक्टर, हामीले त सबै गरेका छौँ मेजर्सहरू भन्नुहुन्थ्यो कि।
खाल्डा खुल्ली यिनीहरू हुन दिनु भएन। राइट राइट
अनि घर वरिपरि यो रुख बिरुवा अलिक अनियन्त्रित रूपमा रोपिएको हुन्छ नि, अलिकति झाडहरू धेरै भएको ठाउँमा चाहिँ डेङ्गु लामखुट्टे बढी, सो फोहोर ठाउँमा बढी भयो होइन। अनि अलिक कम कन्जेस्टेड ठाउँहरू, भिडभाड धेरै मान्छेहरू एउटै घरमा बस्ने, एउटै रुम सेयर गर्नेहरूकोमा बढी देखियो। सो त्यस्तो सामान्य कुरा। अनि अब बाउला भएको पातलो कटनको लुगा लगाएर हिँड्ने बेलुका भएपछि, because dengue लामखुट्टेहरू चाहिँ इभिनिङ टाइममा बढी सक्रिय, बिफोर सनराइज र आफ्टर डन, बिफोर डन भन्छ होइन, त्यति बेला बढी सक्रिय हुने भएर त्यो बेलामा चाहिँ अलिक बढी हामी चाहिँ सतर्क हुनु पर्यो। ओडोमसहरू जस्ता लामखुट्टेका रिपेलेन्टहरू प्रयोग गर्ने, बच्चाहरूको लुगामा मस्किलो रिपेलेन्ट प्याचेसहरू लगाएर स्कुल पठाइदिने, त्यही। अनि झुला हालेर सुत्ने बेसिकली राति राति नटोके पनि केही हदसम्म अरू लामखुट्टेले गर्ने अरू रोगसँग पनि बच्ने भएर लामखुट्टेको झुला हालेर सुत्ने र बेसिकली दिउँसो टोक्ने भएर डेङ्गुको लामखुट्टेले दिउँसै चाहिँ बढी हामीहरू सतर्क हुनु जरुरी छ।
राइट। अब तर कतिपय विकसित देशहरूमा यो भ्याक्सिन आएको छ भन्ने पनि सुनिन्छ यदा कदा डेङ्गुको, यो कुरा राइट हो, ठिक हो यो?
हजुर, रिसर्च भइरहेछ र डेङ्गुको भ्याक्सिन लिनको लागि पहिला डेङ्गु नलागेको र एउटा सीमित एज ग्रुप भनेको एडल्ट्समा त छँदै छैन, यङ मान्छेहरूमा जस्तै अप्रोक्सिमेटली 10 वर्षदेखि 16 वर्ष होला सायद, मैले एज ठ्याक्कै सम्झिनँ। त्यो ग्रुपका मान्छेहरूमा स्टडी भएर उनीहरूलाई पहिला डेंगु नलाएको हुनु पर्यो र त्यो मान्छेहरूमा स्टडी भइरहेछ, डेंगु भ्याक्सिन स्टडीमा छ भनेको चाहिँ अब ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल्सहरू भइरहेछ, त्यहाँबाट अब प्रुफ भएर इफिसियन्ट छ छैन भनेर जेनरल पपुलेसनलाई चाहिँ बाँडिसकेको अवस्था चाहिँ छैन।
ए ओके, ए ओके, राइट, भइरहेछ। हजुर।
स्टिल सिडिसीले चाहिँ स्टडी गरिरहेछ त्यसको बारेमा।
अनि अब जस्तो अचानक के मलाई अहिले मैले एउटा इन्सिडेन्ट सम्झन्छु, मेरो आफन्तकै एकजना सानो छोरा उनी बिते। It was very traumatic होइन, एकदमै कस्तो मलाई असाध्यै दुःख लाग्यो है। भनेपछि डेङ्गुबाट मानिसको मृत्यु पनि हुन्छ, चाहे बालकदेखि वृद्धसम्म जसलाई लागोस् होइन। अब यसबाट बच्ने त अब त्यही अहिले भनेको जस्तै झुल लगाउने आदि इत्यादि, अब लोसन्सहरू लगाउने, यो कुराबाट केयर त गर्नुपर्ने। तर अल्टिमेटली किन यसरी मेडिकल साइन्समा यसको अप्रोप्रिएट औषधि आउन नसक्या होला भन्ने लाग्छ क्या मलाई, जिज्ञासा क्या, किन होला यो?
भाइरस भएको भएर, जस्तै example dengue is a virus नि त, डेङ्गुको एन्टिजेनहरू छन् डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स 1 2 3 4 होइन।
ओके, हो नि त।
एकचोटि डेंगु लाएर हतपति मान्छे एक्सपायर हुँदैन, उसलाई पक्कै पनि पहिला दुई तीनवटा एन्टिजेन भएर लास्टमा चाहिँ he got worse होला सायद होइन, थाहा नभएको नि हुनसक्छ, माइल्ड डेंगु भएको हुनसक्छ पास्टमा। सो भाइरसको स्टडिज गाह्रो छ।
राइट,
जस्तै कोभिडको इक्जाम्पल, कोभिडले त्यत्रो महामारी ल्यायो,
ल्यायो, कति बचे कति मरे, अब त्यो त भन्न सकिएन नि होइन।
अब यो एकदम ठुलो महामारी भएर अब हुन्छ नि संसारको कति आधी पपुलेसन सखाप हुन लागेपछि अलि द्रुत गतिमा स्टडिजहरू भएर कोभिडको भ्याक्सिन तयारी भयो, निकै हाहाकारै भयो नि त्यसले त।
अनि भयो, हो नि हो नि हो नि,
सो डेंगुले चाहिँ मृत्युदर त्यति धेरै नभएको भएर त्यति अग्रेसिभ भएर भ्याक्सिन्सहरू बनाउनलाई चाहिँ नलाग्नु भएको हो कि, किनभने सबै संसारभरि डेंगुको एपिडेमिक एन्डेमिक त्यस्तो छैन नि, प्यान्डेमिक भएको छैन नि डेंगुको।
हो हो हो,
कुनै कुनै ठाउँमा जस्तै नेपालको तराई रिजनमा बढी भयो होइन, ट्रपिकल ठाउँहरूमा गर्मी ठाउँमा बढी हुन्छ नि त। सो अब वर्ल्ड वाइड डेंगुको त्यस्तै कोभिड भाइरसको जस्तै प्यान्डेमिक भयो भने चाहिँ सायद भाइरसको भ्याक्सिन पनि द्रुत गतिले बन्ला, अलि चाँडो स्टडी होला, अलि चाँडो क्युरियोसिटी होला होइन।
अझ डेभलप होला होइन, त्यो त्यो होला।
अब त्यही भएर हजुरले भने जस्तै भाइरस त्यो डेंगुको किन
अनि मलाई यो अलिक डरलाग्दो लागेको हुनाले सोधेको, मलाई बडा डर लाग्छ यो डेंगु भन्ने विषय।
कोभिडको पनि उपचार छैन नि खासै, हजुरले विचार गर्सिँदाखेरि कोभिडको पनि खासै उपचार छैन नि।
हजुर हजुर, हो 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 हो, उपचार होइन छैन नि।
यो कन्जर्भेटिभ म्यानेजमेन्ट पहिला अब के रेमडेसिभिर दिएर हुन्छ भनेर आयो, त्यसपछि के रेमडेसिभिरले कामै गर्दैन भनेर प्रुभ भयो, त्यसपछि अन्तिममा स्टेरोइड अक्सिजनहरू दिएर मान्छेहरू अब जसको ब्याड लक छ तिनीहरू अब सरी होइन, अब मृत्यु दर भयो, मृत्यु भएर जानुभयो कोभिडको बेलामा पनि, कति गुड लक भएको पेसेन्ट्सहरू चाहिँ they got better होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो
सो डेंगुको पनि त्यस्तै हो क्या, अब सबैलाई डेंगु लागेर मृत्यु हुन्छ भन्ने छैन, तर there are some तपाईँले अघि भन्नुभएको एउटा बच्चाको कुरा, अब त्यो अब it's a very bad luck के।
हो नि,
अब
ब्याड लक, त्यही त ब्याड लक। अब त्यसमाथि पनि he was so sweet, एकदम राम्रो, हेल्दी, भगवान जस्तो है। ऊ चितामा सुत्नु पर्यो, मलाई त्यो कस्तो देख्दाखेरि मेरो मन यति भक्कान्यो, हे भगवान यो डेंगु कस्तो अपराध रहेछ जस्तो लाग्यो क्या मलाई।
पर्नेलाई चाहिँ गाह्रै हुन्छ हस्पिटलमा त यस्तो अब हामीले रेगुलरली देखिरहेको हुन्छ।
पर्नेलाई एकदमै गाह्रो हुन्छ। मेरो एक्सपिरियन्स म सेयर गर्दैछु क्या, मेरो आफन्त नै पर्ने त्यस्तो एकदम भयो।
हजुर, I'm so sorry.
वेल डाक्टर साहब, जस्तो अहिले इन्टरनल मेडिसिनको क्षेत्रमा what are the challenges र what are the medical breakthroughs? अब जस्तो भन्न खोज्या कति हामी how far we have come, अब कति विकसित भइसकेका छौँ यो क्षेत्रमा मेडिकल हिसाबबाट हेर्दाखेरि नेपालमा र वर्ल्ड वाइडमै पनि हेर्ने हो भने?
यहाँ नेपालमा चाहिँ इन्टरनल मेडिसिन भनेको यस्तो विषय भयो कि अहिले रोग पत्ता लगाउने विषय जस्तो कि अब बिरामीलाई ज्वरो आएछ, ज्वरो किन आयो, फिजिसियनको अब दिमाग चलाउनु पर्यो फिजिसियनले, बिरामीलाई अब थकित छन्, अब एकदमै गाह्रो भइरहेछ भनेर आउन्छ, पत्ता त हामीले लाउनु पर्यो।
किन आयो? एक्ज्याक्टली एक्ज्याक्टली, हो, पहिला डायग्नोसिस गर्नु नै त्यही च्यालेन्ज छ।
अब डायग्नोस इन्टरनल मेडिसिनको अब डायग्नोसिस गर्ने अब नेपालमा ब्रेक थ्रुहरू चाहिँ अहिले ल्याब टेस्टहरू इजिली अभाइलेबल छ, सबै कुरो इन्डिया पठाउनु जरुरी छैन, यहीँ पनि पत्ता लागिरहेछ, एकदम जटिल जटिल रोगहरू पनि पत्ता लागिरहेछ होइन।
हो
सो एउटा ब्रेक थ्रु त्यो पनि भयो। कोभिड जस्तो सङ्क्रमणमा पनि इन्टरनल मेडिसिनको र हाम्रो चेस्टको पल्मोनोलोजिस्टहरूको रोल थियो एकदम धेरै, हामी नै अगाडि फ्रन्ट लाइनर्स थियौँ हामीहरू।
हो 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 हो,
सो अब इन्टरनल मेडिसिन भनेको त एउटा मेन के भन्छ नि, यो घरको तल त्यो बनाउँछ नि हामीले बेस जग जस्तो भयो कि इन्टरनल मेडिसिन नभइकन चाहिँ अरू डायग्नोसिस नभइकन चाहिँ त्यसमा के पत्ता लगाउन, के ब्रेक थ्रु ल्याउने, कस्तो टेस्ट ल्याउने होइन, अनि अब कुनै रोगको भ्याक्सिन छ छैन, भ्याक्सिन ल्याउनु उपयुक्त छ छैनदेखि लिएर, जस्तै अब इक्जाम्पल डेंगुकै कुरा गरौँ।
बेस अथवा जग बनाउने, हजुर, हो हो हो, नभइकन चाहिँ
अब डेङ्गुले पोहोर परार जस्तो एपिडेमिक एन्डेमिक नेपालमा ल्यायो भने त डेंगु भाइरसको भ्याक्सिनको लागि हामीले चाहिँ नि एडभोकेट गर्नुपर्छ जस्तो लाग्छ।
हो नि, हो नि, हो नि, हो नि।
फिजिसियनहरूले चाहिँ अब चाहिँ ल्याउनु पर्यो नेपालमा पनि भनेर, अलि क्युरियस, अलिकति अग्रेसिभ हुनु पर्यो भनेर। सो इन्टरनल मेडिसिनको ब्रेक थ्रुको कुरा गरेँ त I can't like यो पुरा प्रोग्रामै मैले सिद्ध्याउन सक्छु।
एक्ज्याक्टली। तर होइन, अब एट the mean time म एउटा कुरा सोधिहाल्छु है।
हजुर,
मुख्य कुरा यहाँले डायग्नोसिसमा फोकस जुन गर्नुभयो, since you are the doctor of Alka Hospital, मैले एउटा कुरा सोध्नै पर्छ कि अल्का अस्पतालले पनि यो डायग्नोसिसको क्षेत्रमा, रोगलाई निदान गर्ने क्षेत्रमा असाध्यै धेरै वर्कआउट गरेको छ, होइन? जस्तो अब मलाई जहाँसम्म स्मरण छ, मैले अहिले टपिक उठाउँदाखेरि नै मैले भन्नुपर्छ कि म्यामोग्राम जस्ता स्तन क्यान्सरका कुराहरूलाई पनि चेक गराउनेदेखि लिएर अन्य विविध क्षेत्रमा पनि यसले राम्रो फड्को मारेको छ। मलाई यो भनिदिनुहोस् कि अहिले डायग्नोसिसको क्षेत्रमा अल्का अस्पतालले के कस्तो काम गरिरहेको छ अथवा यसको इक्विपमेन्ट्स, मेडिकल डिभाइसेसको कुरालाई रिलेट गरेर हेर्दा?
हजुर, अल्काको हाम्रो ल्याब एकदमै के राम्रो छ, स्ट्यान्डर्ड छ एकदमै।
एडभान्स छ।
हाम्रो ब्लड टेस्टहरू एक्युरेट छ एकदमै। अनि ब्लड टेस्ट अहिले अर्जेन्टली चाहियो भने 1 to 2, 1 hour max, आधी घन्टामा इमर्जेन्सीको बिरामीहरूको रिपोर्ट्सहरू हातमा आउँछ।
राइट, ओके,
रिपोर्ट जति चाँडो आयो जटिल पेसेन्टहरूलाई त्यति चाँडो डायग्नोसिस, त्यति चाँडो उपचार, सो मोर्टालिटी मृत्युदर कम हुने भयो। ब्लड टेस्टहरूमा पनि अब धेरै हामीले कतिपय आउटसोर्स गरेको देख्छौँ नि। अल्कामा चाहिँ प्राय 60-70% ब्लड टेस्ट अल्काकै ल्याबमा हुन्छ। त्यसपछि हाम्रो इमेजिङहरू, चेस्ट एक्सरे त अब एकदम कमन भइसक्यो, भिडियो एक्सरेहरू, अल्ट्रासाउन्ड जुन हामीले साधारण भाषामा भिडियो एक्सरे भन्छौँ, पेटकोदेखि लिएर होइन, अनि यो धमनीहरूको डुप्लेक्स स्क्यान, डप्लरहरूदेखि लिएर इको पनि एकदमै वेल ट्रेन्ड हाम्रो कार्डियोलोजिस्टहरूको हातबाट हुन्छ।
राइट,
सिटी स्क्यान हाम्रो अल्कामै हुन्छ होइन। अहिले अब एमआरआईको पनि हाम्रो व्यवस्था छ, नजिकै छ 3 टेस्ला एमआरआई। अहिले डेक्सा स्क्यानदेखि लिएर सबै लाइक हामीले अब यो अहिलेको अहिले जुन जेनरल हस्पिटलमा हुनुपर्ने 90 to 95% test and imaging चाहिँ अल्कामा अभाइलेबल छ।
अभाइलेबल छ।
सो बिरामीलाई दौडा दौड गरेर कतै रिफर गर्नु परेन।
ग्रेट, एकदम राम्रो इन्फर्मेसन यहाँले दिनुभयो।
त्यो एउटा चाहिँ
अब एउटा कुरा अलिकति म टपिकलाई चेन्ज गर्छु। जस्तो अहिले भर्खरैको ताजा रिपोर्ट अनुसार के देखिन्छ भने विश्वका प्रमुख 100 सहरहरूमा हाम्रो राजधानी काठमाडौँ वायु प्रदूषणमा सबभन्दा बढी प्रदूषित रहेको भनेर स्विजरल्यान्ड स्थित वायु प्रदूषण मापन संस्था एक आइक्यू एयरले पनि जनायो। वायु प्रदूषणले के कस्ता रोगहरू लाग्छन्, यसबाट जोगिन के गर्नुपर्छ? अब मास्क लगाएर हिँड्नुपर्ने बेला त भइसक्यो राउन्ड the clock Kathmandu उपत्यकामै, होइन? वायु प्रदूषणको बारेमा एकछिन कुराकानी गरौँ न, यसले कति घातक हुन सक्छ यो?
एक्चुअली हजुरले 1 मन्थ ब्याक मसँग यो इन्टरभ्यू लिसेको भए त्यति बेला एयर क्वालिटी इन्डेक्स चाहिँ अलमोस्ट 250 पुग्न लाग्थ्यो।
राइट,
एयर क्वालिटी इन्डेक्स 250 भन्दा माथि जानु भनेको चाहिँ एकदमै हेल्थ इमर्जेन्सी हो।
घातक हो,
यो एक्चुअली सङ्कटकालै घोषणा हुन, यो स्वास्थ्य सङ्कटकाल त्यो नै आइसकेको थियो अवस्था थियो।
सङ्कटकालै हो। राइट, एकदम एकदम, डेफिनेटली।
तर ठ्याक्क त्यसको भोलिपल्ट अलिकति पानी परेर एयर क्वालिटी इन्डेक्स चाहिँ 150को हाराहारीसम्म आयो।
हो
अहिले चाहिँ सायद 100को हाराहारीमा छ होला।
हो हो,
100 भन्दा माथि पनि राम्रो होइन।
होइन,
जेनरली यो काठमाडौँ जस्तो सहरहरूमा 100 to 150 चाहिँ देखिरहेको हुन्छौँ हामीले। तर 1 मन्थ ब्याक कुरा गर्दाखेरि चाहिँ बिरामी पनि पल्युसनले गरेर बढेका थिए। 2 हप्तासम्म लहरे खोकीहरू लाग्ने, खोकीको कारण पत्ता नलाग्ने, वाक वाक लाग्ने, टाउको दुख्ने, पल्युसन, एयर पल्युसन रिलेटेड लक्षण लिएर धेरै बिरामी आउनुभयो।
त्यो सब पल्युसनले
झुम्म भइराख्ने, टाउको दुख्ने, डिहाइड्रेसन हुने, मांसपेशीहरू क्राम्प हुने होइन, बान्ता होला जस्तो हुने, अनि मेनली सास प्रश्वासमा समस्या र मेरो दमको बिरामीहरूलाई अक्सिजनको रिक्वायरमेन्ट बढ्न थालेको थियो त्यो बेलामा।
हो नि, हो नि, राइट,
जो चाहिँ अक्सिजन डिपेन्डेन्ट हुनुहुन्न उहाँहरूले पनि अक्सिजन प्रयोग गर्नुभएको र दम बढेर पनि भर्ना हुनुभएको थियो। सडनली त्यो एयर क्वालिटी इन्डेक्स 250 पुग्न लाग्दाखेरि एप्रोक्सिमेट 2-3 विक्स ब्याकको कुरा हो।
पुग्ने त्यो बेलामा
र अहिले चाहिँ अलिकति पानी पऱ्यो, सडनली एयर क्वालिटी इन्डेक्स राम्रो त होइन तर तै विषयक छ अहिले। सो अहिले पनि तर एयर पल्युसनले गरेर हजुरले सोध्नु भएको क्वेसन चाहिँ कस्तो खाले स्वास्थ्य जोखिमहरू मेनली मुटुलाई र हजुर एकदम च्यालेन्जिङ छ।
हुन्छ हुन्छ। र आफूलाई जोगाउने कसरी भन्ने पनि च्यालेन्ज छ नि त।
र काठमाडौँको एयर क्वालिटी इन्डेक्स मैले एउटा सानो इक्जाम्पल दिएँ। बाहिर अस्ट्रेलिया अमेरिकाबाट यो ठ्याक्क एयर क्वालिटी इन्डेक्स पोर भएको बेलामा आउनु भएको मेरो एक दुईजना रेगुलर पेसेन्ट्सहरू 3-4 महिना आफ्नो छोरा बुहारीसँग बसेर फर्किनु भयो।
ओके,
उता बस्दा एकदम स्वस्थ, काठमाडौँ आएदेखि खोकी लागेर सास फुलेर, अनि के भयो डाक्टर यस्तो, ज्वरो छैन, फेरि ज्वरो सोरो छैन, इन्फेक्सन छैन छातीमा, तर खोकी र सास प्रश्वासमा समस्या छ, घाँटी खसखस गरिरहन्छ, क्लियर गर्न मलिरहेको छ, आँखा पोलिरहेको छ।
ओ my God, हो त नि, हो त नि।
अनि ठ्याक्क उहाँहरू आउनु र एयर क्वालिटी इन्डेक्स एकदम पोहोर बेला पर्नु चाहिँ संजोग भयो।
भन्नु हो,
अनि मैले अब यो ब्याड लक भयो, यो टाइममा आउनुभयो तपाईँ नेपाल, मलाई उहाँ हुँदा मलाई ठिक छ, because their air quality index is perfect, oxygen एकदम पर्याप्त मात्रामा पुगिरहेको थियो उहाँहरूलाई, एकदम स्वस्थ हुनुहुन्थ्यो, यहाँ आउनु बित्तिकै बिरामी पर्नुभयो। सो कति हजार्डस रहेछ काठमाडौँको होइन, अब कस्तो आपत्तै भयो कि त्यति बेला त।
हो मौसममा।
अनि मैले भने काउन्सिलिङ गरेँ, औषधिहरू अलिअलि हुन्छन्, एलर्जीका दबाईहरू, स्टेरोइडहरू, इनहेलरहरू प्रयोग गऱ्यौँ हामीले। अब अक्सिजन चाहिने बिरामीहरूलाई त भर्नै गरेर राख्यौँ। अहिले चाहिँ त्यो एयर पल्युसनको वाला भन्दा पनि अहिले चाहिँ गर्मी मौसममा देखिने रोगको चाप चाहिँ हाल आज भोलिको दिनमा चाहिँ त्यसको चाप चाहिँ अब यो झाडा पखालाको बिरामी र बान्ता आउने अनि यो गर्मीका कारणले हुने हिट क्राम्प्स, हिट एक्जर्सनका बिरामीहरू चाहिँ अलिक बढ्नु भएको छ।
ए ओके, भनेपछि अहिले हिट क्राम्स अथवा हिट स्ट्रोककै कुरा पनि कहिलेकाहीँ हामी गर्छौँ नि, यो यसबाट बच्न के गर्नुपर्छ डाक्टर? जस्तो नर्मली हामी यो कुन अवस्थामा हुन्छ, हिट स्ट्रोक भइहाल्यो भने के गर्ने अथवा त्यस्तो एक्सट्रिम गर्मीबाट जोगिन के गर्ने भन्दाखेरि के भन्नुहुन्छ?
एक्चुअली हिट यो गर्मी हाम्रो काठमाडौँमा त अहिले तापक्रम म्याक्सिमम 34 पुग्यो होला सायद यसपालि।
पुग्यो, 34सम्म त पुग्यो।
त्यही अस्ति एक दुई दिन अगाडि चाहिँ सबैभन्दा हाइएस्ट टेम्परेचर, त्यति बेला हामीलाई नै अनुभव भयो नि, टाउको दुख्या जस्तो, वाक वाक लाग्ला जस्तो होइन, मसल्सहरू यो मांसपेशीहरू दुख्ने, अनि त्यो एउटा क्राम्प इनिसियल फेज भयो होइन।
हो पुग्यो, हाइएस्ट टेम्परेचर भयो यो वर्ष। हो नि।
त्यसपछि हुने भने एक्जर्सन हुन्छ, त्यसपछि फेन्ट हुन्छ बिरामी, र त्यसपछि बिरामीलाई इमर्जेन्सी नै ल्याउनु पर्ने अवस्था, मुटुको धड्कन बढ्ने, बिरामीको हात खुट्टा चिसो भएर जाने, ब्लड प्रेसर ड्रप हुने, त्यस्तो हुँदाखेरि चाहिँ हामीले आफू अथवा आफू नजिकको मान्छेलाई चाहिँ ए हिट स्ट्रोक अथवा लु, हामीले तराईमा लु लागेर बिरामी परेर हस्पिटल आयो भन्नुभयो, 40 भन्दा माथि भए पनि प्रायः त्यस्तो हुन्छ टेम्परेचर।
लु लु
तर यहाँ मैले हिट स्ट्रोकको बिरामी काठमाडौँमै चाहिँ धेरै भेटेको छैन, सायद अब तराईतिर चाहिँ हिट स्ट्रोकका बिरामीहरू पनि आउनु भइरहेछ होला अस्पतालमा। सबैभन्दा प्राथमिक कुरा भनेको गर्मीको कारणले भएको हो भने उहाँलाई चाहिँ चिसो ठाउँमा लिएर जाने, सकिन्छ भने एयर कन्डिसन ठाउँमा लिएर जाने, अचेत हुनुहुन्छ भने पानीहरू पिलाउन चाहिँ कोसिस नगर्ने होइन, अचेत अवस्थामा पानी खुवाउँदाखेरि एस्पिरेट हुन सक्छ अथवा चोकिङ हजार्ड भन्छ अथवा सर्किन सक्छ।
नर्मली एकदम। ए ओके, डाइरेक्टली खुवाउनु भएन हुन्छ।
सो उहाँलाई चाहिँ कपडाहरू चिसो कपडाले पुस्दिने, टाउलिया यहाँ पछाडि आइसको प्याकहरू राखिदिने घाँटीको पछाडि होइन, चिसो ठाउँमा लग्ने, त्यस्तो कुराहरू चाहिँ हामीले गरेर तुरुन्तै एम्बुलेन्सलाई बोलाएर उहाँलाई चाहिँ आइसियुमा लगेर उपचार गर्नुपर्छ यदि एक्जर्सन अथवा फेन्टै हुनुभयो भने। अब सामान्य हिट क्राम्प, टाउको दुखाइ, बान्ता आउने, गर्मीका अरू केही लक्षणहरू लिएर आउनु भएको छ भने ओपिडीमा पनि हामीले उपचार गर्न सक्छौँ।
राइट, अब जस्तो गर्मीबाट बिस्तारै हामी वर्षा ऋतुमा पनि आइरहेछौँ होइन, जस्तो यो बेलामा अब मनसुन सुरु भइसक्यो भनौँ न, यो बेलामा छिटपुट अब कोरोनाको लक्षण पनि अझै पनि देखिन्छ। नर्मली यस्तो बेलामा मौसमी रुगाखोकी त लाग्छ नै होइन, र यो बेलामा मौसमी रुगाखोकी र कोरोना भाइरस कसरी चिन्ने, यसबाट कसरी बच्ने अथवा फ्लू सर्ट लगाउने विषयमा के भन्नुहुन्छ?
हजुर, इन्फ्लुएन्जा अथवा मौसमी हाम्रो नेपालमा चाहिँ वर्षमा दुईचोटि फ्लू सिजन आउँछ होइन, अहिले पनि फ्लू सिजन नै छ खास भन्यो भने। इन्फ्लुएन्जाले गर्दाखेरि भएको हो कि अथवा कोभिड लागेर चाहिँ यो लक्षण भएको, लक्षण नै हेरेर छुट्याउनु चाहिँ अलिक गाह्रो छ।
भएको
लक्षण नै हेरेर यो चाहिँ ल यो तपाईँलाई इन्फ्लुएन्जा हो यो भनेर एकदम गाह्रो छ।
ठ्याक्कै भनिहाल्न गाह्रो छ।
अब हामीले पिसिआरै गरेर छुट्याउनुपर्छ।
हो राइट।
एउटा H1N1 throat swab हामीले टेकु पठाउँछौँ प्राय। यदि शङ्कालाई माइल्ड सिम्टम्स छ भने आवश्यक छैन भने किन पिसिआर गर्नु होइन, किनभने कोभिडका पनि सबै प्राय भ्याक्सिनेटेड छन्। हामीले कोभिड अहिले थर्ड वेभ पछाडि कोभिडको छैन, मृत्युदर त छँदै छैन, कोभिड लागेर धेरै कम होलान् भए पनि हातले गर्न सकिने।
हो हो हो
इन्फ्लुएन्जाको पनि मृत्युदर यसपालि त्यति देखिया छैन। इन्फ्लुएन्जा फेरि अहिले मान्छेहरू चाहिँ के गर्नुहुन्छ नि, अलि चेतना भनौँ न बढेर इन्फ्लुएन्जाको चाहिँ सर्ट्स हजुरले मेन्सन गर्नुभएको इयरली चाहिँ फ्लू सर्ट चाहिँ लगाउने मैले बिरामीहरू धेरै फेला परेको छु आजकल, र उहाँहरू चाहिँ त्यो रिन्यू गर्नलाई आउनुहुन्छ।
हो हो फ्यामिलीमै छ क्या त्यस्तो चेतना।
लास्ट इयर लगाएको थिएँ, फेरि मलाई लाउने बेला भयो भनेर आउनु भएको छ। र फ्लू हुन्छ, इन्फ्लुएन्जा भ्याक्सिन अथवा फ्लू सर्ट लगायो नि फ्लू नहुने चाहिँ होइन, फ्लू हुन्छ तर एकदम माइल्ड हुन्छ। कोभिडको भ्याक्सिन लगाएकोलाई कोभिड हुन्छ तर माइल्ड सिम्टम्स त्यस्तै भयो कि। सो छुट्याउने चाहिँ तरिका चाहिँ पिसिआरै हो, इन्फ्लुएन्जा हो कि कोभिड हो भनेर।
ए ए ओके ओके ओके
अनि हामीले नेसेसरी छैन, यदि बिरामी स्टेबल हुनुहुन्छ, बिरामीले खाइराख्नु भएको छ, अक्सिजन झरेको छैन, छातीमा संक्रमणको कुनै इन्फ्लुएन्जाले गर्दा छातीलाई संक्रमण गरेको छैन भने किन पिसिआर गरेर बेकार waste of time, waste of money, waste of resource गर्नु। माइल्ड सिम्टम्सहरूलाई चाहिँ ओपिडीमै क्लिनिकली हामीले उपचार गर्न सक्छौँ।
राइट। अब यो खाने जस्तो यो गर्मीको बेलामा खानपानले कस्तो असर पुर्याउँछ भन्ने कुरा हो, कस्तो हुनुपर्छ खानपान? नर्मली अब गर्मीमा भनौँ न अब बासी खानेकुरा खानुहुन्न अथवा एकदमै चिसो खानुहुन्न भन्ने यस्ता कुराहरू पनि आउँछन् होइन, अथवा फास्ट फुडका कुराहरू आउँछन् अहिलेको जेनेरेसनमा, कस्तो हुनुपर्छ खानपान?
घर बाहिर खाएर ग्यास्ट्रोएन्टराइटिस, एमिबायोसिस भएर धेरै बिरामी आइराख्नु भएको छ।
ए अहिले ओके ओके
स्टुलमा एन्टामोबा सिस्टहरू होइन, पसेल्सहरू, रगतहरू, डिसेन्ट्रीका बिरामीहरू बढ्नु भएको छ अहिले। गर्मीमा खाना अलिक चाँडो बिग्रिने र अब बाहिर हामीले घरमा जस्तो केयर हुँदैन नि, तापक्रम मेन्टेन गरेर खानेकुरा राख्ने हुँदैन। बिजनेस जे भने पनि हिजो अस्तिको अचार मोमो खाएर आउनुहुन्छ बेसरी होइन, झाडा पखाला लागेर आउनुहुन्छ। अब त्यो अलिअलि गनाएको त्यो डक्टर अब होइन, अब त्यो गना भने चाहिँ it's spoiled नि, स्टेल फुड त खानै भएन, बाहिरको फुड त अहिले त एकदम अभोइड गर्नु भन्छु म, 1-2 महिना त खाँदै नखानुहोस् बाहिरको खाना।
हो नि, स्टिल फुड खाने भए।
यो इन्फ्लुएन्जा, हेपाटाइटिस ए का अनि यो सरी उसको टाइफोइडका र यो एन्टामोबा यो आमिबायोसिसका बिरामी चाहिँ एकदम बढ्नु भएको छ क्या अहिले। अनि मैले चाहिँ बेसिकली बाहिरको फुडहरू चाहिँ अभोइडै गर्नुहोस्, घरमै पकाएको खाना खानुहोस् भनेर सजेस्ट गर्छु।
ए ओके
फ्रुट्सहरू, फलफुलको मात्रा बढाउने अहिले गर्मीमा, र पानी चाहिँ प्यास लागुन्जेल पर्खेर नबस्ने, यो गर्मी महिनामा पानी खाइहाल्ने।
ओके। नर्मली कति लिटर भन्ने कुरा आउँछ जहिले पनि?
2 to 3 liters भन्छु, तर अब मुटुको रोगी हुनुहुन्छ, पानी रेस्ट्रिक्ट गरेको छ, किडनी बिग्रेको बिरामीहरू हुनुहुन्छ, पानी रेस्ट्रिक्ट गरेको छ भने डाक्टरको सल्लाह लिएर मैले कतिसम्म पानी खान मिल्छ भनेर सल्लाह लिनु मिल्छ। र सामान्य हुनुहुन्छ, केही रोग लागेको छैन भने 2-3 लिटर मजाले खान मिल्छ।
गर्मीमा एक्सर्साइजको कुरा पनि आउँछ, हुन त त्यसै पनि पसिना आइरहेको हुन्छ होइन, जस्तो एक्सर्साइज बढी हुने कुरा पनि हुन्छ कि ओभर एक्सर्साइजका कुराहरू पनि हुन्छन्, यो यसले म्याटर गर्छ?
गर्छ। स्पेसली आउटडोर एक्सर्साइज चाहिँ गर्मीमा हिट स्ट्रोक गराउने एउटा कारण त्यो पनि हो। यो गर्मीको कारणले एक्सर्साइज गर्न गएको मान्छे फेन्ट भएर त्यो धेरै तापक्रम शरीरमा बढाएर त्यसको रिप्लेनिस नभएको पानीहरू अब पिउनु भएको छैन, दौडिनु भएको छ, बेसरी गर्मीमा खेलिराख्नु भएको छ, फुटबल आउटडोर गेमहरू खेलेकोहरू चाहिँ उहाँहरूलाई चाहिँ हिट एक्जर्सन, फेन्ट, हजुर बालबालिकाहरू इरिटेबल हुने, झगडालु हुने होइन, हिट एक्जर्सन हुनुभन्दा एकछिन अगाडि बच्चाहरूमा चाहिँ अलिक बढी असर गर्ने, तापक्रम बढेपछि खाना नखाइदिने, कचकच गर्ने, इरिटेबल हुन थाले, अलि लोलाएको जस्तो लाग्यो बच्चा पनि, यसलाई पक्कै पनि बढी गर्मी भयो भन्ने आफूले महसुस गरेर झोल कुरा पानीहरू खुवाउने प्रयास गर्ने होइन, ठन्डा बच्चालाई चाहिँ क्लाइमेट अलिकति चिसो ठाउँमा राख्ने प्रयास चाहिँ गरिहाल्नुपर्छ।
फेन्ट हुने, त्यही त। आउटडोर गेमहरू, इभन बालबालिकाहरू। एकैचोटि आइसक्रिम खाइदिन्छन् नि, यसले के असर पार्छ?
एक्चुली म त गर्मीमा त आइसक्रिम खान सजेस्ट गर्छु, तर त्यही हो, it should be well राम्रो ठाउँको हाइजिनिक हुनु पर्यो कि।
हुनु पर्यो।
अब स्टेल आइसक्रिम 2-3 हप्ता अगाडि कहिलेदेखिको हो त्यो आइसक्रिम होइन, कस्तो ठाउँमा टर्नओभर भइरहेको छैन भने त्यो आइसक्रिमले पेटको समस्या ल्याउन सक्छ, डायरिया आउन सक्छ। र आइसक्रिमले हुन्छ नि घाँटी दुख्छ आइसक्रिम खाएर भन्ने हाम्रो कन्सेप्ट छ नि, त्यो चाहिँ अब एकदम अचम्म लाग्छ कि मलाई। अब सोर थ्रोट, टन्सिलाइटिसहरू ब्याक्टेरिया भाइरसले हुने कुरोहरू अब चिसोसँग सम्बन्ध छैन, यसको तापक्रमसँग सम्बन्ध छैन भाइरसहरूको, ब्याक्टेरियाहरूको।
कहिले? ओके
अब त्यही हो, अब हाम्रो चाहिँ हाम्रो पहिलेदेखिको हामीले चाहिँ टन्सिलहरू भयो, मुखमा अल्सरहरू भयो भने झन् चिसो खानु भन्छौँ कि हामीले चाहिँ।
ओके,
अनि it's like कस्तो प्याराडक्सिकल कुरा के है।
प्याराडोक्सिकल कुरा भयो, अलिकति ट्रेडिसनल जस्तो। वेल एनिवेज, तर पनि कहिलेकाहीँ मैले के सुनेको छु डक्टर भने नि, जस्तो अचानक एकदमै गर्मी भएका बेलामा कोल्ड ड्रिङ्क्स खायो भने असाध्यै असर पर्छ भन्ने मैले सुनेको छु, is it right?
cold Drinks नखाने, चिसो पानी खाने। कोल्ड ड्रिङ्क्स त खाँदै नखाने। कोल्ड ड्रिङ्क्समा यति धेरै चिनी, क्यालोरिज नराम्रो हुन्छ नि, केमिकल्सहरू मिसाएको छ। अहिले त सोडा हुन्छ है, why cold drinks? Just कागती पानी नुन थोरै हालेर खानुहोस् न घरमा बनाएर, मोही खानुहोस् न, नेपाली मोही होइन।
करेक्ट करेक्ट।
Why Coke, Fanta, soda? मैले गरेको त होइन, तर अप्सन्स चिसो खानलाई सर्बत छ नि, किन एकदम त्यो सोडा हालेको चिसो हुन्छ नि कोकको खाँदाखेरि it might cause अब ग्यास बनाउन सक्छ पेटमा धेरै सोडाले।
हो,
सो त्यस्तो खालको इफेक्टहरू हुन सक्छ।
एकजना मैले एउटा उसले कति 1 लिटरको खाइदियो अरे त्यस्तै कोल्ड ड्रिङ्क्स होइन, सोडा समथिङ खायो, मऱ्यो, किनभने उसको त्यो ग्यास चाहिँ फर्मेसन बढी भयो अनि उसको तत्काल मृत्यु भयो भन्ने मैले सुनेको थिएँ कतै, भर्खर घटना चाइना कतै त।
सोडा खायो। ए हजुर, एकदम त्यस्तो इन्सिडेन्टहरू हुनसक्छ नि, बट त्यो खासमा त्यो चिसो भन्दा पनि उहाँले खाएको त्यो मिलेन नि त। उहाँले सोडा भएको खानेकुरो खानुभयो अथवा त्यसको सट्टा बरु एकछिन बसेर पानी ठन्डा एक ग्लास खानुभयो भने it would be much better.
मिलेन मिलेन। Right, okay. अब अहिले हाम्रो कम्युनिटीमा यङ एजमै नि यो डायबिटिजदेखि लिएर विभिन्न किसिमका ब्लड प्रेसर वा मेन्टल इलनेसहरू देखिएको छ। सबभन्दा बदरिङ कुरा के छ भने यङ एजमै होइन, यो बढी देखिनुपर्ने कारण के हो, यसको समाधान के हो, कसरी भइरहेछ क्या यो?
हजुर,
आजभोलिको रिसर्चले पनि यो भन्छ क्या, एकदम सानो उमेरमै डायबिटिज, प्रेसर अनि विभिन्न किसिमका स्ट्रेसहरू होइन, मेन्टल इलनेसहरू भइरहनु पर्ने कारण यो के होला यो यसको?
यसको एउटा चाहिँ सेडेन्टरी लाइफ भयो, मान्छेहरू चाहिँ कस्तो भने भर्चुअल धेरै भयो, यो स्क्रिन टाइम धेरै भयो, अनि बाहिर हिँडडुल गर्ने, एक्सर्साइज गर्ने, पहिला पहिला भयो यसो साथीभाइसँग खेल्न गइन्थ्यो ओरिन्थ्यो होइन, अहिले गेम खेलेर बस्ने, भिडियो गेम्स खेल्ने बरु होइन, इन्डोर बस्ने, मेन्टली चाहिँ एकदम एकोहोरो, मान्छेसँग इन्टरेक्ट नगर्ने बरु च्याट गर्ने।
वर्ल्डमा बढी पनि भयो। हो नि, हो नि। हजुर हजुर,
अब त्यो हुँदाखेरि चाहिँ मेन्टल इम्प्याक्ट परिरहेछ।
परिरहेछ।
एङ्जाइटी, सानो सानो बच्चाहरूलाई एङ्जाइटी, डिप्रेसन होइन, अब 8-9 मा पढ्ने भाइ बहिनीहरू आउनुहुन्छ, डिप्रेसन छ एकदम फुल ब्लोन। अब पेरेन्ट्सहरू चाहिँ अब एकदम पिर गरिरहनु भएको छ, किन यस्तो भयो मेरो छोरीछोरी। भर्चुअल यो स्क्रिन टाइम धेरै भएर जस्तो लाग्छ मलाई है।
स्क्रिन टाइम मेन्टेन गर्नु पर्यो मेन कुरा।
अनि त्यसो भएपछि अब धेरै टाइम बसे तिनीहरू, सेडेन्टरी भए, अनि बोसो अब यो ओबेज हुन थाल्यो, ओबेसिटी बढ्न थाल्यो, ओबेसिटी बढेपछि डायबिटिज जस्ता मुटुका रोगहरू बढ्न थाल्यो।
बसे त्यसकै इफेक्टमा।
अनि खानपान त्यही हो, आजकलको बच्चा बच्चीलाई घरको खानेकुरो भन्दा जङ्कमा बढी इन्ट्रेस्ट भयो, एडिक्सन जस्तो भइसक्यो जङ्क खानेकुराको, अलि खायो अलि खायो झन् खान मन लाग्छ।
राइट,
जस्तै कोक फेन्टा इक्जाम्पल, मतलब कोल्ड ड्रिङ्क्सको इक्जाम्पल दिँदाखेरि खाएन भने फेरि बानी छुट्याउन पनि सजिलो छ होइन।
हो नि, हो नि।
होम कुक्ड फुड अनि यो नेचुरल रिसोर्सबाट बनेको कोल्ड अब पानी कागती इक्जाम्पल, हाम्रो नेपाली सर्बतहरू खाने बरु होइन। अब यो बाहिरको जङ्क मैदाले बनेको खानेकुरा धेरै खाने भयो कि आजकलको बच्चा बच्चीहरू। अनि सुरुको मिल नै एकदमै धेरै क्यालोरी चिनी भएको मिलहरू ब्रेकफास्ट नै त्यसबाट स्टार्ट गर्ने भयो। त्यसो भएपछि इन्सुलिन सर्ज भन्छ हामीले, त्यो बढ्छ, त्यसपछि फेरि क्रेभिङ हुन्छ, फेरि आइसक्रिम अथवा अरू कुनै जङ्क खाने एउटा एडिक्सन जस्तो भएर एउटा यो दिनभरिमा चाहिँ बेला बेलामा इन्सुलिन सर्ज हुन्छ, इन्सुलिनले चाहिँ अझै खाऊ अझै खाऊ भने जस्तो कि, अनि मलाई त पुगेको छैन, फेरि अर्को केही खायो, बर्गर खायो इक्जाम्पल होइन, फेरि मोमो खायो, फेरि चाउमिन खायो, फेरि अब चाउचाउ नाना थरी छन्, रामेन सामेन होइन, त्यस्तो सबै मैदा अनि यो इन्सुलिन सर्ज बनाउने खानेकुराहरूमा चाहिँ बच्चाहरूको एडिक्सन धेरै भएर अहिले ओबेसिटी बढेर डायबिटिसको रिस्क, अर्ली डायबिटिस, हाइपरटेन्सन, कोलेस्ट्रोलहरूको प्रब्लमहरू, अनि त्यसले गरेर लो सेल्फ इस्टिम होइन, एङ्जाइटी, डिप्रेसन बढेको छ।
अनि डाक्टर, एउटा कुरा जस्तो यो कुरा त हो होइन, अब यो कुरा न्युट्रिसनको फ्याक्टरलाई लिएर के भन्नुहुन्छ? हाम्रो शिक्षा पद्धतिमा पनि यसलाई समावेश गर्नुपर्ने अथवा होइन एकदम यो खाना हुन्छ हुँदैन भन्ने पनि एउटा बेग्लै एउटा शिक्षा पद्धतिको निर्माण गर्नुपर्ने बेला हुन त अब साइन्सका स्टुडेन्ट हुन्छन्, त्यो कुरा आफ्नो ठाउँमा छ, तर यो पनि एउटा फ्याक्टर हो जस्तो यहाँलाई लाग्छ यता कता?
एकदम लाग्छ। त्यो हाम्रो विषय हुन्थ्यो नि एसएलसीमा सोसल स्टडिज, सामाजिक शिक्षा, त्यसमा वातावरण सफा राखौँ यताउता, खानेकुराको मैले देखाएको थिइनँ कि च्याप्टर, के खानु हुन्छ यो स्वास्थ्यको लागि ठिक छैन है, घरको बरु भात दाल तरकारी बेटर हो भनेर चाहिँ त्यति धेरै बच्चाहरूमा चाहिँ अवेरनेस देखिनँ।
सामाजिक शिक्षा त्यति छैन छैन। राइट।
अनि त्यो चाहिँ एकदम आवश्यक छ, आवश्यक छ एकदमै।
यो आवश्यकता छ हाम्रो शिक्षा पद्धतिमा पनि होइन, यसो हामीले कुराकानी गर्दै जाँदाखेरि।
हजुर,
राइट, अब अहिलेको लागि let's go for the break. हामी अहिले ब्रेकमा जानेछौँ र ब्रेकपछि कुराकानी गर्नेछौँ। आज मैले भनिहालेँ कि हामीसँग हुनुहुन्छ general physician internal medicine doctor Raksha Gautam. Doctor Raksha गौतमसँग यहाँहरूले कुनै पनि स्वास्थ्य समस्या छ भनेदेखि अल्का अस्पताल प्राइभेट लिमिटेड जावलाखेल ललितपुरमा भिजिट गरेर एभ्री डे बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म अपोइन्टमेन्ट लिन सक्नुहुन्छ र उहाँलाई कुनै पनि प्रश्न सोध्न चाहनुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा गएर पनि यहाँहरूले टाइप गरेर लेखेर पठाउन सक्नुहुन्छ क्वेसन। कुनै क्वेरिज छ भने हामी लाइफ टाइम डिस्काउन्ट कार्ड यहाँलाई उपलब्ध गराउँछौँ अल्का अस्पतालको तर्फबाट। त्यति मात्र होइन, 5900936 र 5900937 पनि कल गरेर यहाँले डाइरेक्टली प्रश्न राख्न सक्नुहुन्छ कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्या छ भनेदेखि। अहिलेको लागि let's go for the break.
स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka Test Tube Baby Center,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and Fertility Center.
सम्पर्क 54 55 543, 59 70 795। Alka Hospital, we care to care. All right, welcome back after that break. कार्यक्रम यहाँहरू हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अल्का अल क्योर। यहाँले यो कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जमा पनि सुन्न सक्नुहुन्छ र साथसाथै www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत पनि यहाँले श्रवण गर्न सक्नुहुन्छ भने हाम्रो अफिसियल फेसबुक पेजमा पनि यहाँहरूले सुन्न सक्नुहुन्छ। हाम्रो अफिसियल फेसबुक पेज हो रेडियो आहा र हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने त्यहाँ गएर पनि यहाँहरूले हामीलाई श्रवण गर्न सक्नुहुन्छ। हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम Alka All Cure program brought to you by Alka Hospital Private Limited, Jawalakhel, Lalitpur, ISO 9001 2015 certified hospital Alka अस्पतालद्वारा प्रायोजित यो कार्यक्रमका साथ म उपस्थित छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै हेल्दी एन्ड ह्याप्पी होस्ट हेम सुवेदी र आज विशेष त हामीसँग हुनुहुन्छ कार्यक्रम अल्का अल क्योरमा general physician internal medicine doctor Raksha Gautam. Doctor Raksha गौतमसँग यहाँहरूले कुनै पनि स्वास्थ्य समस्या छ भनेदेखि अल्का अस्पताल प्राइभेट लिमिटेड, जावलाखेल, ललितपुरमा भिजिट गर्न सक्नुहुन्छ। एभ्री डे बिहान 9 बजीदेखि 2 बजीसम्म उहाँले विभिन्न परामर्श दिनुहुन्छ, अपोइन्टमेन्ट यहाँले लिन सक्नुहुन्छ। र आज हामी जेनरल विषयमा कुराकानी गर्दैछौँ उहाँसँग। Doctor Raksha Gautam, once again welcome back.
Thank you.
र अब जस्तो यही सेरोफेरोमा मैले कुराकानी गर्नुपर्ने बेला भएको छ, जस्तो नर्मली अब बेला बेलामा अल्का अस्पतालले निःशुल्क जुन यो स्वास्थ्य शिविरहरू पनि गरिरहेको हुन्छ नि, अब यो अस्ति भर्खरै यो काभ्रे पनौतीतिरको साइडतिर थियो, यो यहाँ पनि स्वयं जानुभएको थियो होइन? कति जरुरी छ हाम्रो देशको दूरदराजमा यस्ता किसिमका शिविरहरू गर्नको लागि?
धेरै धेरै जरुरी देखेँ मैले। अस्ति त्यहाँ पनौती गएपछि चाहिँ मैले रियलाइज गरेँ कि हाम्रो हेल्थ क्याम्प कति महत्त्वपूर्ण रोल रहेछ भनेर। त्यहाँबाट हाम्रो सरले, कुमार सरले लगभग सबै कुरा निशुल्क गरिदिनु भएको थियो त्यो क्याम्पको बेलामा चाहिँ।
ओके,
यहाँ एमआरआई पनि हामीले निशुल्क गरेको थियो त्यो क्याम्पमा।
ग्रेट।
सो अनि त्यहाँ आउने प्राय पेसेन्टहरूको ढाडको समस्या, यो लम्बोस्याक्रल रेडिकुलोप्याथी भन्छ, नसा च्यापिने समस्याहरू धेरै देख्यौँ र त्यसको एकदम एउटा इम्पोर्टेन्ट डायग्नोस्टिक टेस्ट भनेकै एमआरआई हो होइन।
हो हो हो।
बुढाबुढीहरू अब कोही कसैको छोराछोरी छैनन्, कोही हुन्छ नि अब त्यहाँ सामान्य काम गरेर बसिराख्नु भएको बुढाबुढी, धेरै पैसा नभएको मान्छेहरूलाई चाहिँ त्यस्तो क्याम्पबाट चाहिँ हामीले चाहिँ उद्धार गरेर ल्याएर रोग पत्ता लगाएर उपचार गरेर निको पनि हुनुभएको छ र अहिले रेगुलर फलोअपमा बस्नु भएको छ र उहाँहरूलाई डिस्काउन्ट कार्डदेखि लिएर सबै हाम्रो अल्का अस्पतालका चेयरम्यान कुमार थापा सरले चाहिँ गरिदिनु भएकोमा हामी पनि खुसी छौँ होइन।
हो हो हो
एज डक्टर्स त्यहाँ पनौतीका जसले सेवाग्राहीहरू हुनुहुन्थ्यो उहाँहरू पनि धेरै खुसी हुनुभयो र यस्तो क्याम्पहरू अल्काले धेरै गरेको छ, धेरैमा सहभागी पनि भएँ म। हामीले रिसेन्टली यो उसमा पनि गएको थियौँ कि हामी बग्गी खानामा सबै ट्राफिकको हाम्रो नेपाल काठमाडौँको ट्राफिक पुलिसहरूलाई सबैलाई हामीले हेर्दा थियौँ र कुनै पनि आवश्यक परेमा उहाँहरूलाई तुरुन्तै हामीले आउनुहुन्छ, जाँच दिन्छौँ, धेरै जस्तो कुरो फ्रीमै गरिदिन्छौँ सक्ने जति।
हो हो राइट,
सो क्याम्पको रोल एकदम इम्पोर्टेन्ट छ र अझै बढाउनु पर्छ र राष्ट्रिय स्तरमा बढाउनु पर्छ जस्तो लाग्छ। यस्तो हेल्थ क्याम्पहरू चाहिँ एउटा प्राइभेट इन्स्टिट्युटले अलिकति जोड गर्दाखेरि यति धेरै मान्छेहरूले चाहिँ नि सेवा लिनुभयो होइन, राष्ट्रिय स्तरमै गर्न पाए झन् कति राम्रो हुन्थ्यो होला।
एक्ज्याक्टली। जस्तो यहाँले भन्नुभयो नि, हामीले पछि गएर एकदमै बिरामीहरूलाई आवश्यक भएको देख्यौँ यस्ता किसिमका हेल्थ क्याम्प गर्नको लागि। यहाँहरूको फाइन्डिङ्स एक्चुअली के रह्यो त? कस्तो कस्तो रोगहरूले उनीहरू ग्रस्त छन् अथवा हाम्रो गाउँघरमा नेपालीहरू उनीहरूलाई कस्तो सुविधा, जस्तो अल्का अस्पतालबाट त प्राप्त भएको सुविधा कतिपय अवस्थामा निशुल्क भन्ने जस्तो कुरा पनि गर्नुभयो होइन। एक्चुअलमा जस्तो उहाँहरूले जुन एउटा फिल गर्नुभयो नि, यहाँहरूको फाइन्डिङ्स क्या, जस्तो यसको एक्चुअल फाइन्डिङ्स के रह्यो मैले भने यहाँले बुझ्नुभयो होला होइन?
हजुर हजुर, रोग छ, रोग लागेर बस्नु भएको छ, दमका बिरामी धेरै हुनुहुन्थ्यो त्यहाँ। सिओपिडी भनेको दम भनेको केही पनि ज्ञानै नभएको होइन। अब यो सिओपिडीमा इनहेलरको प्रयोग, औषधिको प्रयोगको बारेमा त झन् अब छँदै छैन। उहाँहरूलाई खालि अब हाई प्रेसरको बिरामीहरूले हामी धेरै भेट्यौँ त्यहाँ। कोलेस्ट्रोल अब त्यहाँ सुरुमै जाने बित्तिकै हामीले चाहिँ क्लिनिकली हेर्छौँ नि त, टेस्ट हुँदैन थियो त्यहाँ। सो हामीले हेर्ने भने मेनली ब्लड प्रेसर हो क्याम्पमा र सुगर तुरुन्तै हेर्ने भने ग्लुकोमिटरबाट सुगर हेर्दाखेरि कतिपयको सुगर एकदम बढी देखियो र उहाँहरू अज्ञात हुनुहुन्थ्यो, उहाँहरूलाई अब हाई सुगर छ भन्ने ज्ञानै भएन।
त्यही त, त्यही त।
हाड जोड्नेका समस्या भएका धेरै बिरामी देख्यौँ हामीले त्यहाँ, ढाड दुख्ने, यो बाथका बिरामीहरू धेरै देख्यौँ। तर अब हामीलाई यो कस्तो खाले बाथ हो भनेर थाहा पाउनलाई टेस्टहरू रन गर्नुपर्ने भयो। सो उहाँहरूलाई त्यहाँबाट अल्का आउन समेत मुस्किल जस्तो देख्यौँ क्या हामीले। अब फ्री हुन्छ सबै भन्दाखेरि पनि धेरै पटक फ्री हुन्छ है, ल सबै जाँच फ्री हुन्छ, एमआरआई पनि फ्री हुन्छ है भनेर धेरै पटक भनेपछि मात्रै उहाँहरूले चाहिँ बल्ल ए ठुलो कुरा रहेछ यो त, हामीले त धेरै कुरो फ्री हुन्छ नि, हामी त अज्ञान रहेछौँ यसमा, अब हामीलाई डायबिटिज भइसकेको रहेछ, सुगर रोगले हामीलाई छोइसकेको रहेछ, सुगरका कम्प्लिकेसनका बिरामीहरू धेरै देख्यौँ होइन। अनि आँखाको, नाक कान घाँटीको, अब त्यहाँ हामी जति गएको थियौँ पाठेघर सम्बन्धी समस्याहरू भएका बिरामी पनि धेरै देख्यौँ। उहाँहरूलाई थाहै छैन उहाँहरूको पाठेघरको मुखमा समस्या भइसकेको छ, पाठेघर प्रोल्याप्सका बिरामीहरू धेरै देख्यौँ होइन। हाम्रो गाइनेकोलोजिस्ट पनि जानुभएको थियो त्यो क्याम्पमा, म गएको थिएँ, अनि यो हाड जोड्नेका डाक्टर साहबहरू जानुभएको थियो, न्युरोको डाक्टर साहबहरू पनि जानुभएको थियो त्यहाँ। सो हामीहरू छक्क पऱ्यौँ कि कति बिरामीहरू चाहिँ अलपत्र परेर बसिराख्नु भएको रहेछ त्यस्तो ठाउँहरूमा होइन। अनि यस्तो क्याम्पहरू भयो भने कमसेकम आउनुहुन्छ नि, आएर आफ्नो रोग पत्ता लाग्छ, उपचार हुने रोगहरू धेरै देखेँ मैले त्यहाँ। कम्प्लिकेसन भइ नसकेका, औषधि खाएर ठिक हुने, थेरापी गरेर ठिक हुने बिरामी हामीले धेरै देख्यौँ। सो धेरै बिरामीहरू चाहिँ यस्तो सेवाबाट चाहिँ एकदमै के भनौँ न अब वञ्चित हुनुभएको हामीले भेट्यौँ र यस्तो क्याम्पहरू चाहिँ बेला बेलामा भइराख्नुपर्छ भन्ने चाहिँ एउटा मलाई चाहिँ अनुभव भयो।
वञ्चित छन्। अब यो त एकातिर छ डाक्टर, तर अर्को कुरा सँगै के छ भने जस्तो पहिलादेखि नै हामीले सुन्दै आएको कुरा के हो भने अब नेताहरू अथवा इभन अलि धनाढ्य वर्गका व्यक्तिहरूले यो देशमा राम्रो ट्रिटमेन्ट छैन भनेर विदेशमै जाने परिपाटी केही अघिसम्म त एकदमै धेरै नै थियो होइन। अहिले आएर तपाईँ के भन्नुहुन्छ, जस्तो नेपालमै अथवा इभन अल्का अस्पतालमै चेकअप गराउँदाखेरि कति जति समस्या समाधान छ, हामीले विदेश जानु नपर्ने अवस्थाको सृजना गरिसकेका छौँ हाम्रो हस्पिटलमा अथवा के छ यहाँको एक्सपिरियन्सले के भन्छ, जस्तो विगतको तुलनामा अहिले आएर हामी कति एडभान्स भएका छौँ इन टर्म्स अफ बाहिर गएर उपचार गर्ने कुरामा?
एब्सोल्युटली हामी धेरै एडभान्स छौँ। बाहिर गएर झन् अलपत्र पर्नु भएको मैले देखेँ कति बिरामीहरू।
त्यही त
बरु हामीले हाम्रो काउन्सिलिङको पार्ट भयो होइन, हामीले कमसेकम बिरामीले आफ्नो भाषामा बुझाइदिन्छौँ नि।
हो नि
बाहिर जानुभएको बिरामीहरू सन्तुष्ट नभएर फर्किनु भएको धेरै देखेँ मैले।
छ।
अहिले त अब अल्का अस्पतालकै कुरा गर्दाखेरि त डायग्नोस्टिक्स त मजाले छ कि यहाँ, अब बाहिरै पठाउनु पर्ने चाहिँ मैले जानुपर्ने चाहिँ देखिनँ है। झन् त्यो बाहिर अर्काको देशमा गएर न भाषा बुझिन्छ न केही, सुरुदेखि सबै गराउन लाउँछ होइन। हामीले रोग पत्ता लगाइसकेकोहरू पनि सेकेन्ड ओपिनियन लिन जानुहुन्छ कि, अनि त्यही हो ल तिमी किन आयो यहाँ, जो त्यही त्यो जो डक्टरले देखाएको त्यही गएर कन्टिन्यू गर भनेर पठाएको पनि कतिजना भेटेको छु।
हो।
अनि किन यहाँ आएको, नेपालमा भेटाइसकेको छ त रोग भनेर पनि कतिजनाले यही हो गर्ने भनेर टिबीको बिरामीहरू पनि गएको देखेँ कि मैले। टिबी त एकदम सामान्य कुरा भइसक्यो नि अहिले। अनि त्यस्तो अब त्यस्तो हेर्दाखेरि त नेपाल अहिले हाम्रो अस्पताल, हाम्रो अल्का अस्पताल छ झन् अहिले त एकदम एक्सपर्ट डक्टर्सहरू हुनुहुन्छ होइन। अब हाम्रो सिनियर फिजिसियन्सहरू पनि हुनुहुन्छ, टन्नै चेस्ट फिजिसियन्सहरू पनि हुनुहुन्छ, one of the top notch डक्टर्सहरू अल्कामा available हुनुहुन्छ, नेफ्रोको, कार्डियोको, न्युरोको। सो कहीँ जानै पर्दैन कि। त्यो एउटा चाहिँ मलाई अल्काको राम्रो लाग्छ। रिफरल्स एकदम स्ट्रङ छ हाम्रो, एकजनाले नगरे अर्कोलाई रिफर गर्नलाई तुरुन्तै डक्टर भेटिने 12 घन्टा होइन। सो किन भौतारिनु, आफ्नै देशमा बसेर राम्रोसँग उपचार गर्न मिलिहाल्छ नि, जानु पर्दैन बाहिर।
ओके, ग्रेट। अब एउटा जहाँ जाँदा एउटा क्वेसन मलाई एकदम सोध्न मन लाग्यो, doctors are happy or not भन्ने प्रसङ्ग आउँछ कहिलेकाहीँ। हाम्रा डक्टर्सहरू कति एक्सपर्ट हुनुहुन्छ एकातिर, अर्कोतिर कतिको फेसिलिटी छ उहाँहरूलाई यो देशमा पनि? अब जस्तो कतिपय अवस्थामा त हामी डक्टरहरू धेरै विदेशी नै कुराहरू पनि सुन्छौँ, यहीँभित्र देशको सेवा गर्नुपर्छ भन्ने भावना जागृत अलिकति कम हुन थालेको हो कि भन्ने एउटा जहाँ जाँदै म एउटा एकदम इम्पोर्टेन्ट यो विषयमा कुरा गर्न चाहन्छु। एउटा कुरा, एक्सपर्ट डक्टरहरू एभाइलेबल हाम्रो देशमा कति हुनुहुन्छ, अर्को कुरा हाम्रो देशमा त्यो फेसिलिटी कतिको छ आजको स्थितिलाई लिएर हेर्दा?
हाम्रो देशमा एक्सपर्ट डक्टर्सहरूको कमी छैन, एक्सपर्ट डक्टर्सहरू हुनुहुन्छ, एकदम पर्याप्त हुनुहुन्छ, इनफ हुनुहुन्छ, एकदम ट्रस्टवर्दी हुनुहुन्छ होइन।
छैन।
हाम्रो तर त्यही हो, अन्डर पेड छौँ हामीहरू, एकदमै अन्डर पेड छौँ। हामी चाहिँ अलिकता ओभरअल not only doctors, हाम्रो मेडिकल अफिसर्सहरूदेखि लिएर हाम्रो नर्सेसहरूदेखि लिएर अटेन्डिङ सबैको अन्डर पेड छौँ जस्तो लाग्छ मलाई। त्यो सानो तहदेखि ठुलो तहसम्म नै अलिकति गभर्मेन्टले पुस गरेर हुन्छ कि सो that डक्टर्सहरू पनि अथवा नर्सेसहरू पनि त अहिले धेरै बाहिर जान थाल्नु भएको छ नि।
हो नि, नर्सेस त झनै।
सो एकदम स्किल्ड नर्सेस टेक्निसियन्सहरू बाहिर जानुभयो भने त लास्टमा इम्प्याक्ट हामीलाई नै पर्छ नि। सो हामीले चाहिँ doctors and medical officers, junior staff, नर्सेसहरूलाई पनि अलिकता मोटिभेट गर्नलाई भए पनि अहिले चाहिँ अब नेपाल गभर्मेन्टकै तर्फबाट चाहिँ मेडिकल प्र्याक्टिस गर्नेहरूको चाहिँ स्यालेरी हुन्छ कि अब हुन्छ नि इन्सेन्टिभ हुन्छ, के गरेर हुन्छ चाहिँ अलिकति अपलिफ्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ।
राइट। अब जस्तो हामी कुरा गर्छौँ सिनियर सिटिजन्सको होइन, अब अघि नै हुन त बालबालिकादेखि लिएर अन्य कुराहरू पनि हामीले गऱ्यौँ। जस्तो सिनियर सिटिजन्सका लागि अल्का अस्पतालमा त राम्रो व्यवस्था पनि छ, ज्येष्ठ नागरिक कार्डहरूका कुराहरू पनि छन् होइन, यो विषयमा कस्तो फेसिलिटी छ एउटा त अल्का अस्पतालमा, अर्को यो कुरालाई लिएर यहाँहरू कति अवेर हुनुहुन्छ क्या? यो जस्तो आजभोलि त कस्तो पनि जेनेरेसन आउन थाल्यो भने हामी यति व्यस्त छौँ विदेशमा कि मेरा बाबुआमाको सद्गत गरिदिनु भनेर कसैलाई अराएको भन्ने जस्ता कुराहरू समेत सुन्छौँ क्या हामी। यो त्यस्तो किसिमको अवस्था पनि आइसक्यो यो देशमा। सिनियर सिटिजन्सको बारेमा उहाँहरूको हेल्थलाई लिएर यहाँले के भन्नुहुन्छ?
त्यो हजुरले भनेको कुरा एकदम समय सान्दर्भिक छ। लाइक पेरेन्ट्सहरू एकदम अब आइसियुमा एडमिटेड पेरेन्ट्सहरूको किड्सहरू चाहिँ आउट अफ नेपाल तुरुन्तै आउनु नमिल्ने, फोनमा कम्युनिकेट गरेका छौँ हामीले, डाक्टर साहब जे जे गर्नुपर्छ गरिदिनुहोस् होइन।
कति केयर हुन्छ भन्न खोजे क्या? लोक
सो अब कस्तो सिचुएसन छ कि।
अनि
अनि त्यसपछि अब अहिलेलाई चाहिँ मलाई के लाग्छ भने अल्कामा त सिनियर सिटिजनको लागि एकदम स्पेसल अटेन्सन हामीले दिन्छौँ। इक्जाम्पल यो कार्डको कुरा भयो, सिनियर सिटिजनसिपमा हजुर त्यो एउटा डिस्काउन्टको कुरा भयो होइन।
ज्येष्ठ नागरिक कार्ड भनेर होइन, हो हो हो।
प्लस उहाँहरूलाई पालो पनि सामान्य ओपिडीमा पालो पनि अगाडि पारिदिने, उहाँहरूलाई कुराउने, दुःख दिने चाहिँ हामीले गर्दैनौँ। अनि अर्को चाहिँ हामीले अल्कामा नभए पनि अब I think नेपालमा चाहिँ यो ओल्ड एज होम्सहरू चाहिँ अब बढ्छ जस्तो मलाई लाग्छ क्या। किनभने बिरामी भन्दा पनि ओल्ड एज भएपछि चाहिने एउटा केयर एन्ड अटेन्सनको लागि पनि कतिपयले चाहिँ अस्पताल ल्याउनु भएको म देख्छु कि बरु एक दुई दिन राखिदिनुहोस् न डाक्टर साहब होइन, घरमा केयर गर्न गाह्रो भयो, नर्सिङ केयर चाहिने बिरामीहरूलाई चाहिँ। त्यस्तो हेर्दाखेरि actually nursing not good, not good.
Which is good or not? It's not good. घरमै हुनुपर्ने हो होइन यसको।
हजुर बिरामी नै हो भने त अवश्य पनि भने गरेर राख्नु पर्यो होइन। बिरामी हुनुहुन्न तर उहाँलाई सामान्य नर्सिङ केयर, यो टोइलेटहरू गराउन, यताउता उठाउन बसाउन सकिएन, घर लगेर स्ट्रोक स्पेसली मैले देखेको पेसेन्टहरूमा चाहिँ यो मस्तिष्कघात भएर आधी बाटो नचल्ने प्यारालाइज बिरामीहरूलाई चाहिँ लानु नपाए हुन्थ्यो, घरमा गाह्रो हुन्छ, यहाँभन्दा बरु अरू कुनै इन्स्टिट्युट छैन डक्टर ओल्ड एज यस्तो हस्पिस जस्तो भन्नुहुन्छ कि। अब चाहिँ त्यो बढ्छ कि जस्तो लागिरहेको छ मलाई काठमाडौँमा।
राइट।
यो हस्पिटलबाट घर नलगेर त्यहाँ लाने कि त्यो हस्पिस केयरहरू छ पनि एक दुईवटा, यो आरोग्य कता कता एक दुईवटा के ठाउँहरू छ जहाँ चाहिँ ओल्ड एज पेसेन्ट्सहरूलाई चाहिँ घरमा केयर गर्न गाह्रो भएर नर्सिङ केयर 24 आवर्स चाहिने भएर चाहिँ त्यस्तोमा लगेर राखेको पनि हामीले भेटेका छौँ। पेसेन्टको लागि राम्रै हो, बिरामीको लागि राम्रै हो, राम्रो केयर पाउनुहुन्छ। तर अब त्यही अब बिरामी चाहिँ मोरल्ली चाहिँ अब आफ्नो आफन्त, आफ्नो बच्चा बच्ची वरिपरि नदेखेपछि अब मोरली डाउन डिप्रेस्ड हुने त आफ्नो ठाउँमा छँदैछ।
छँदैछ।
हजुर।
राइट, यो एउटा दुःखको कुरा पनि हो होइन हामीले भन्नुपर्दाखेरि। र अब finally we are running out of time, अब लगभग हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ डक्टर होइन। र फाइनली रेडियो सुनेर बसिरहनु हुने र हाम्रो युट्युब च्यानलमा हामीलाई हेर्नुहुने हाम्रा समस्त श्रोता दर्शकलाई यहाँले के भन्न चाहनुहुन्छ फाइनली यो अहिलेको बेलाको कुरा गर्दाखेरि इन टर्म्स अफ जेनरल फिजिसियनको डक्टरको नाताले, इन्टरनल मेडिसिन डक्टरको नाताले के भन्नुहुन्छ?
अहिले गर्मी मौसम बढ्या भएर चाहिँ आफूलाई स्वस्थ राख्नलाई खानपानमा आफ्नो स्वास्थ्य, खानपानदेखि लुगादेखि लिएर सबै आफूलाई चाहिँ यो रोगहरू टाइफोइड, इन्फ्लुएन्जा जस्तो रोगबाट बचाउनलाई चाहिँ उपायहरू गर्नुहोला होइन। टाइफोइडको पनि भ्याक्सिन आइसकेको छ, धेरै पुरानो भइसक्यो, बच्चाहरूलाई टाइफोइडको भ्याक्सिनहरू लगाइदिने, आफू पनि लाउने, इन्फ्लुएन्जाको भ्याक्सिनहरू प्रयोग गर्ने, सकेसम्म बाहिरको खानपान जङ्क फुड्सहरू चाहिँ अभोइड गर्ने, त्यही सल्लाह दिन चाहन्छु।
Thank you very much for your precious time. यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, thank you so much.
र अब यसका साथै कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ र यहाँलाई हामीले आज भने विशेष हामीले कुराकानी गऱ्यौँ डाक्टर रक्षा गौतमसँग। उहाँ हुनुहुन्थ्यो जेनरल फिजिसियन, इन्टरनल मेडिसिन र उहाँ अल्का अस्पतालमा कार्यरत डाक्टर पनि हुनुहुन्छ र साथै उहाँलाई एभ्री डे बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म अपोइन्टमेन्ट यहाँले लिन सक्नुहुन्छ। आज हामीलाई प्रतीक पौडेलदेखि लिएर इन्फर्मेटिभ इन्टरभ्यूको लागि thank you very much भन्नुहुन्छ। मिना श्रेष्ठ, जुनु गौतम, उमेश रेग्मी सबैले हामीलाई फेसबुकबाट पनि प्रतिक्रिया दिनुभएको छ। उहाँहरू सबैलाई thank you very much पनि भन्न चाहन्छु म। र साथसाथै अब हाम्रो अर्को एपिसोडमा कार्यक्रम अल्का अल क्योरमा हामी अर्को एकजना डाक्टरसँग कुराकानी गर्ने बाचा गर्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई पनि प्राविधिक संयोजनको लागि हार्दिक धन्यवाद दिँदै र साथै क्यामेरा पर्सन, एडिटर र हाम्रा टेक्निसियन साथी उमेश भुजेललाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमकी अतिथि डाक्टर रक्षा गौतमका साथमा म हेम सुवेदी पनि आजको यो प्याकेजबाट बिदा चाहन्छु। हवस् त, नमस्ते।
अब निसन्तान र बाँझोपनको चिन्ता लिनु पर्दैन।
अल्का अस्पताल प्रस्तुत गर्दछ अन्तर्राष्ट्रिय स्तरको टेस्ट ट्युब बेबी सेवाका साथै उच्च स्तरीय स्त्री रोग तथा प्रसुति सेवा।
हाम्रा सेवाहरू:
IUI, IVF, ICSI, endometriosis and PCOD treatment, IMSI, hysteroscopy, laparoscopic surgery, embryoscopy, egg donation, assisted laser hatching लगायतका विशिष्ट सेवाहरू।
Alka test tube baby centre,
Center for Women's Health and Fertility, Pathway to Parenthood.
Alka IVF and fertility centre.
सम्पर्क 54 55 543 59 70 795। Alka Hospital, we care to care. स्वदेशमै अन्तर्राष्ट्रिय स्तरको चिकित्सकीय सेवा सर्वसुलभ मूल्यमा 24 घण्टा प्रदान गर्दै आइरहेको एक मात्र अस्पताल अल्का अस्पताल। हरेक वर्ग र समुदायको हित र पहुँचको उच्च स्तरीय OPD, diagnostic, ICU, NICU, surgery लगायतका सम्पूर्ण विशिष्ट अस्पताल सेवाहरू 24 घण्टा। हाम्रा विशेषताहरू: हेल्थ क्याम्प्स तथा अशक्त र असहाय बिरामीहरूका लागि अल्का सहयोग कोष, post basic bachelor of nursing PBNS तथा अन्तर्राष्ट्रिय स्तरको ल्याबोरेटरी र स्किल ल्याबमा PCL in medical lab technology र PCL in general medicine HA पढाइ हुने, Nepal's first well equipped laser cosmetic surgery, 16 slice अत्याधुनिक CT scan machine, laser machine लगायत अत्याधुनिक उपकरणहरू। ISO 9001 2015 certified hospital.
Alka अस्पताल प्राली, जाउलाखेल, ललितपुर। विश्वासिलो र भरपर्दो सेवा तपाईँहरूकै अल्का अस्पतालमा।
24 घण्टा सम्पर्क 54 55 555, 54 51 555, alkahospital.com। Alka Hospital, we care to care.